पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोगपत्र दर्ता भएपछि कानुनी प्रावधान अनुसार उनको सांसद पद स्वतः निलम्बन हुनेछ। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरिएको हो। उक्त अभियोग दर्ता भएसँगै लामिछानेको दोस्रो पटक सांसद पद निलम्बनमा पर्नेछ।
मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो, सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ हैन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको।
सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 उल्लेख गर्दै लामिछानेका विषयमा प्रहरीले सभामुखलाई पत्र पठाएको छ। उक्त ऐनको दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी, कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बनमा भएको मानिनेछ भन्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248मा बैठक नचलेको अवस्थामा सभामुखले सचिवालयको सूचना पार्टीमा सूचना टाँस गर्न लगाउनु पर्ने प्रावधान छ। अहिले संसद अधिवेशन चलिरहेको छैन, सोही कारण सूचना टाँसेपछि लामिछानेको सांसद पद जानेछ। नियमावलीको नियम 248को उपनियम 3मा निलम्बित हुने व्यक्तिलाई सांसदको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त नहुने व्यवस्था छ। निलम्बनमा रहेको अवधिभर पारिश्रमिक, सेवा र सुविधा समेत स्थगित हुने व्यवस्था गरिएको छ। नेपाल टेलिभिजन, न्युज 24 टेलिभिजन र ग्यालेक्सी 4K television लगायतका सञ्चार माध्यममा लामो समय काम गरिसकेका लामिछानेले 2079 जेठमा सञ्चारकर्मबाट बिदा लिएका थिए। त्यसको एक महिनापछि असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपाको घोषणा गर्दै रवि औपचारिक रूपमै राजनीतिमा होमिएका थिए। पार्टी स्थापनासँगै सभापति बनेका लामिछाने 2079 मङ्सिरको आम निर्वाचनमा भारी मतका साथ विजयी भएका थिए। सांसद बनेसँगै लामिछाने पहिलो पटक 2079 पुस 10 गते उपप्रधान तथा गृहमन्त्री नियुक्त भएका थिए। तर सर्वोच्च अदालतले 2079 माघ 13मा लामिछानेलाई नागरिकता प्रकरणमा दोषी ठहर गरेपछि उपप्रधान तथा गृहमन्त्री एवं सांसद पद निलम्बनमा परेको थियो। पछि माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लामिछानेले दोस्रो पटक नागरिकता लिएका थिए। 2080 वैशाख 10मा भएको उपनिर्वाचनमा पनि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट विजयी हुन सफल भएका थिए। उक्त जितसँगै सरकारबाट बाहिरिएको 13 महिनापछि 2080 फागुन 23 गते लामिछाने दोस्रो पटक उपप्रधान तथा गृहमन्त्रीकै हैसियतमा सरकारमा सहभागी भएका थिए। तर संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर 2081 असार 30 गते राष्ट्रिय सहमतिको सरकार निर्माण गरेसँगै लामिछानेको मन्त्री पद फुस्किएको थियो। बहालवाला मन्त्री रहँदा नै लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको आरोप लगाउँदै तत्कालीन प्रमुख प्रतिपक्षी दल कंग्रेसले लामो समय संसद अवरोध गरेको थियो। प्रतिपक्षी दलको निरन्तरको अवरोधका कारण बजेट नै ल्याउन सकस हुने देखिएपछि 2081 जेठ 15 गते सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय विशेष समिति गठन गरिएको थियो। उक्त समितिले भदौ 31 गते प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो, जसमा सहकारीको रकम अपचलनमा लामिछानेको संलग्नता देखिएकाले कारबाही गर्न सिफारिस गरिएको छ।
सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको हो र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ।
उक्त प्रतिवेदन बाहिरिएसँगै सभापति लामिछाने र रासपाका नेता तथा कार्यकर्ताहरूले क्लिन चिट पाएको रूपमा अर्थ्याएका थिए।
ममाथि भएको चरित्र हत्या, ममाथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त?
मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका।
जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ।
तर सभापति लामिछाने सहित विभिन्न कम्पनी र व्यक्तिहरूलाई विपक्षी बनाएर सहकारी पीडितले जिल्ला प्रहरी कार्यालय कास्कीमा दिएको जाहेरीका आधारमा प्रहरीले लामिछानेलाई कार्तिक 2 मा पक्राउ गरेको थियो। काठमाडौँमा पक्राउ गरेर पोखरा पुर्याएको प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा अभियोग पत्र दर्ता गरेको छ। सभापति लामिछाने विरुद्ध अभियोग दर्ता भएसँगै पुराना राजनीतिक दलले भ्रष्टाचार गरेको र तिनको विकल्प दिने भन्दै उदाएको रासोपामाथि नै नैतिक प्रश्न उठिरहेको छ। यो प्रकरणले एकातर्फ रासोपामाथि नैतिक प्रश्न उठेको छ भने अर्कोतर्फ लामिछानेको राजनीतिक यात्रामा नै ब्रेक लाग्ने जोखिमलाई बढाएर लगेको छ। सरोज बस्याल, AP1।